सबैभन्दा पहिला ख्वप शैक्षिक महोत्सवको भव्य सफलताका निम्ति धेरै धेरै बधाई एवं आउने वर्षहरूका निम्ति अपार शुभकामना व्यक्त गर्दछु। ख्वपमा भइरहेको यो गजबको शैक्षिक मेलामा सहभागी हुने अवसरका निम्ति ख्वप परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामीले सुन्यौँ, करिब 100वटा स्कुल कलेजबाट 8000 बढीले ख्वपको शैक्षिक प्रदर्शनी देखे। यो बाहेक हजारौँ हजारले ख्वप कलेज, भादगाउँ टेलिभिजनको फेसबुक पेज र सोसल मिडियाको माध्यमबाट ख्वपलाई हेरेको हुनुपर्छ। यति बेला पनि सांस्कृतिक कार्यक्रम र झाँकीहरू हेरिरहेको हुनुपर्छ। हामीले सुन्यौँ, भक्तपुरसँग जोडिएका जिल्लाहरू काठमाडौँ, ललितपुर, काभ्रेको सहभागिता थियो। मलाई लाग्छ सिङ्गो देशले ख्वपतिर यति बेला हेरिरहेको हुनुपर्छ। शैक्षिक फड्को सम्भव छ। शिक्षा जनसेवाको उत्तम माध्यम हो भन्ने सन्देश दिने ख्वपको सञ्चालक अर्थात् नेपालकै एकमात्र स्थानीय तह भक्तपुर नगरपालिकाको सामर्थ्य यति बेला देशले अनुभव गरिरहेको हुनुपर्छ। ख्वपको यो तेज, यो ओज अग्रज पुस्ताको दूरदृष्टि र सङ्घर्ष, नयाँ पुस्ताको अथक, अनवरत र निरन्तरताको उपज हो, निसन्देह हो। नदी जस्तो निरन्तरताको म कामना गर्दछु। शिक्षालाई शैक्षिक प्रमाणपत्रसँगै जीवनका लागि, समाजका लागि, देशकै लागि आवश्यक ज्ञान बटुल्ने थलो हो भन्ने दृष्टान्त हो ख्वप। हामी यति बेला देखिरहेका छौँ। शिक्षालाई व्यक्तित्व विकाससँगै आफैलाई एक्सप्लोर गर्ने थलो पनि हो भन्ने दृष्टान्त ख्वप आफै हो। शिक्षा खेलकुद, संस्कृति र रचनात्मकतासँग अन्योन्याश्रित हुन्छ। व्यवहारमा ख्वपले देखाइरहेको अनुभव यति बेला सबैले गरिरहेको हुनुपर्छ। यो शैक्षिक मेलामा छोरीहरूको सहभागिता, सक्रियता र अग्रसरता बेजोड लाग्यो। वास्तवमै हरेक क्षेत्रमा छोरीहरू अर्थात् छात्राहरू अगाडि बढ्दैछन्। पढाइ, नाचगानमा मात्र होइन, खेलकुदमा समेत छोरीहरू अग्रता लिँदैछन्। प्रतिभा परीक्षाका अनेक क्षेत्रमा छोरीहरू अग्रस्थानमा उभिँदैछन्। हरेक प्रतिस्पर्धामा खरो उत्रिरहेका छन्। निश्चय पनि यो एक खालको शुभ सङ्केत हो, यो एक खालको उपलब्धि हो, यो एक खालको परिवर्तन हो। रथका दुई पाङ्ग्रा मध्ये अर्को पाङ्ग्रा पनि उत्तिकै सबल बन्नु भनेको सुखद तथा सफल यात्राको शुभारम्भ हो। ख्वपको गतिविधिले त्यही सङ्केत गरेको आभास हुन्छ। धेरै वर्ष अगाडिसम्म पुग्नै पर्दैन, 15-20 वर्ष अगाडि मात्र पनि छात्राहरू, छोरीहरू आजको यो स्थितिभन्दा निकै पर थिए। समाज भेदभावले आक्रान्त थियो। छोरीहरू हरेक ठाउँमा पछाडि थिए। यो अवसरबाट निकै पर थिए। छोरीहरूलाई समाज स्वयंले कम प्राथमिकता दिन्थ्यो। जन्म दिने आमा बुवाहरू समेत छोरीप्रति बेग्लै धारणा राख्थे। आज त्यो एकादेशको कथा बन्दैछ। क्रमशः परिवर्तन आउँदैछ। यद्यपि विशेष गरी तराई र दूर दराजमा कहाली लाग्दो स्थिति कायम नै रहेको यथार्थ अस्वीकार गर्न सकिँदैन। छोरीहरू डाक्टर, इन्जिनियर, वकिल, प्राध्यापक बन्दैछन्। छोरीहरू योग्यता र क्षमतामा अब्बल बन्दैछन्। कूटनीतिक क्षेत्रमा पनि छोरीहरू पुग्नुपर्ने अनुभव गरिँदैछ। परराष्ट्र सेवामा छोरीहरूको उल्लेख्य सहभागिता भएको खण्डमा परिणामको हिसाबले समेत प्रष्ट भिन्नता अनुभव गर्न सकिने विश्वास गर्न सकिन्छ। यी सबैका अलावा छोरीहरू राम्रो शिक्षा दीक्षासहित जबसम्म देश र जनताको सेवा गर्न राजनैतिक क्षेत्रमा पुग्दैनन् तबसम्म समाजको वास्तविक परिवर्तन भने सम्भव हुँदैन। यो तितो यथार्थ हो। अन्तिममा नपुगी नहुने भनेको राजनैतिक क्षेत्र नै हो। यथार्थमा देश र जनताको पक्षमा निस्वार्थपूर्वक गरिने सेवाको नाम नै राजनीति हो। राजनैतिक चेतना, राजनैतिक जिम्मेवारी, राजनैतिक भूमिकामा पछाडि परेको खण्डमा अन्य क्षेत्रको अग्रता या सहभागिताले पूर्णता पाउन सक्दैन। यही नै सत्य हो।
सेवाको राजनीतिमा बहुसंख्यक कामदार वर्गका छोरीहरूको उल्लेख्य सहभागिता एवं सक्रियता सँगसँगै हाम्रो समाज थप उज्यालो बन्नेछ, परिवर्तनले थप गति प्राप्त गर्नेछ, नेपाली समाजको प्रतिष्ठाले थप उचाइ प्राप्त गर्नेछ। एक दुई व्यक्ति विशेषलाई पदमा पुर्याउनु परिवर्तन होइन, सतही सुधार परिवर्तन होइन। शल्यक्रिया आवश्यक हुँदा कस्मेटिक उपचारको अर्थ हुँदैन। कामदार वर्ग काम गराई खाने, कामदार वर्गलाई काम गराई खाने बाबु साहेब र मैया साहेबहरूलाई सांसद, मन्त्री या कुनै पद, उच्च पदमा पुर्याउनु त परिवर्तन हुँदै होइन। बहुसंख्यक सर्वसाधारण जनताको जीवनमा मौलिक परिवर्तन नै वास्तविक परिवर्तन हो। समाजको आमूल परिवर्तनको उद्देश्यसहित राजनीतिमा कामदार वर्गका महिलाले, छोरीहरूले पनि नेतृत्व सम्हाल्न अघि सरेपछि नेपाल आमा बल्ल हाँस्ने छिन्। यहाँ उपस्थित छात्रा बहिनीहरूले पक्कै पनि भ्यालेन्टिना टेरेस्कोभाको नाउँ सुनेको हुनुपर्छ। उनी विश्वकै पहिलो महिला एस्ट्रोनट अर्थात् अन्तरिक्ष यात्री हुन्। उनको जन्म तत्कालीन सोभियत सङ्घको एक किसान परिवारमा भएको थियो। उनका पिता ट्र्याक्टर ड्राइभर थिए भने आमा कपडा बुन्ने मजदुर थिइन्। टेरेस्कोभा स्वयंले टेक्सटाइल कारखानामा काम गर्दै पढिन् र ठुलो सङ्घर्ष पश्चात इन्जिनियर बनिन्। एक कम्युनिस्ट कार्यकर्ता तथा सोभियत महिलाहरूकी नेत्री बनिन्। सन् 1963 जुन 16मा उनी संसारकै पहिलो महिला अन्तरिक्ष यात्री बनिन्। त्यति बेला उनी भर्खर 26 वर्षकी थिइन्। उनले यो पृथ्वीलाई 48 फन्को लगाइन्। उनले 70 घन्टा स्पेसमा बिताएर विश्व रेकर्ड कायम गरिन्। विश्वको विज्ञानमा त्यो एक खालको चमत्कार थियो, त्यो अभूतपूर्व सफलता थियो। उनी 25 वर्षको उमेरमा सन् 1962मा सोभियत कम्युनिस्ट पार्टीकी सदस्य बनिन् र धेरै पछिसम्म राजनीतिक जीवनमा क्रियाशील बनिन्। उनी अहिले 85 वर्षकी भइन्। टेरेस्कोभा त एक प्रतिनिधि पात्र मात्र हुन्। टेरेस्कोभा समाजवादको एउटा सुन्दर फूल हो। सोभियत समाजवादले हजारौं मजदुर किसानका छोराछोरीहरूलाई टेरेस्कोभा बनायो, विश्व कीर्तिमान कायम गर्यो। हामी सबैले मनमा राखौँ, आजको मुख्य सवाल भनेको बहुसंख्यक तल्लो वर्ग पिछडिएका समुदायलाई राज्यले के दियो, के बनायो भन्ने नै हो। सम्भ्रान्त वर्गका निम्ति त जहिलेसुकै सब थोक छ, उनीहरूका निम्ति सारा बन्दोबस्त छ। मौलिक परिवर्तन भनेको मानिसद्वारा मानिसमाथिको शोषणको अन्त्य हो। बहुसंख्यक जनताको जीवनमा आमूल परिवर्तन हो। वास्तविक परिवर्तन भनेको मजदुर किसानको शासन व्यवस्था स्थापना गर्नु हो। त्यो भनेकै समाजवाद हो। समाजवादी व्यवस्था स्थापना नगरी संसारमा गरिबी, भोकमरी, अशिक्षा, अन्धकार हट्ने छैन। अभाव, अराजकता र आतङ्कको अन्त्य हुने छैन। संसारमा शान्ति छाउने छैन। संसारमा युद्धको अन्त्य हुने छैन। भोक, अभाव, गरिबी, अन्याय र असमानता कायम रहेसम्म कसरी विश्वमा शान्ति आउला? विश्वको कुनै एक कुनामा यीमध्ये कुनै एउटा महामारी बाँकी रहेसम्म मानव जीवन सुरक्षित हुने छैन। साथै अशान्ति या विद्रोहको सम्भावना जीवित रहने यथार्थ अस्वीकार गर्न सकिँदैन। यो तितो यथार्थ हो। विश्व इतिहासले यही भन्छ। यो वास्तविकता बोध गर्न सकेको दिन हाम्रो नेपाली समाज समेत शान्ति, प्रगति, विकास र सुव्यवस्थातर्फ अग्रसर हुनेछ। त्यसपछि मात्र हाम्रो भविष्य अन्माउने बहानामा कुनै विदेशी मालिकको दासी बन्नुपर्ने छैन। सुखको खोजीमा देश छोडेर विभिन्न कुना काप्चामा धाउनु पर्ने छैन। विदेशीको कुल्ली बन्नुपर्ने छैन, विदेशीको दास बन्नुपर्ने छैन। बरु आफ्नै भूमिमा आत्मस्वाभिमान र इज्जतका साथ जीवन बाँच्न पाउनेछौँ। कुनै पराई भूमिमा दोस्रो तेस्रो को अपमान सहेर होइन, आफ्नो मातृभूमिमा पहिलो नागरिक भएर बाँच्न पाउनेछौँ। नयाँ पुस्ता नयाँ समाजमा रम्न पाउनेछ। साँचो अर्थमा नयाँ पुस्ता त्यसका हकदार पनि हो।
विश्व सर्वहारा वर्गका महान नेता माओ त्सेतुङले भन्नुभए झैँ अन्तिम विश्लेषणमा यो युग युवाहरूकै हो, भविष्य युवाहरूकै हो, विजय अवश्यम्भावी छ, परिवर्तन अनिवार्य छ। पुनः एकपटक कार्यक्रम सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।